नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संविधानले समाजवादलाई आधार माने पनि देश त्योतर्फ दिशातर्फ जान सकिरहेको छैन। समाजवादका आधार तयार पार्नुपर्ने राजनीतिक दलका नेताहरू सत्ता र शक्तिका पछाडि दौडिरहेका छन्, तर समाजवादमा जाने गरी खास कार्यक्रम आउन सकेको छैन। नागरिक किसिमका ठगहरूको ठगीबाट प्रताडित छन्। सबैभन्दा अचम्म त नागरिक ठग्ने तिनै ठगहरू राज्यबाट संरक्षित छन्। समाजवाद ल्याउने उचित कार्यक्रम र संविधानमा समावेश गरिएका मौलिक हकलाई स्थापित गराउने विषय छायामा पारिरहेको छ। भोकमरीदेखि प्राकृतिक विपत्तिले नागरिकमाथि हरेक दिन प्रहार गरिरहेको छ। यस्तो स्थितिमा संविधानको कार्यान्वयन र जनताका अधिकार स्थापित गर्ने विषय कसरी सम्भव हुन्छ, प्रश्न छ। राजनीति अदालत केन्द्रित बनिरहेको छ। राजनीतिले पार लगाउनु पर्ने विषय अदालत जाने र अदालतबाट सिद्धान्त नै प्रतिपादन हुने गरी काम भए पनि सोही प्रकृतिका घटनामा दल र नेताहरू सरिक छन्। अदालतले दिने फैसलालाई घुमाउरो बाटोबाट क्रस गर्ने क्रम रोकिएको छैन। मधेस सरकारले सांसदलाई रकम दिनेदेखि मन्त्री बनाउनेमा रेकर्ड कायम गर्न खोजिरहेको छ। यस्तोमा सुशासन सहितको समाजवादमा जाने समाज तयार हुन्छ? हुनै सक्दैन। समाजवाद भनेर जनताको भावनामाथि खेल्ने र संविधानमा मौलिक हकको रूपमा अनेक विषय उल्लेख गरेर नागरिक निराशा छर्ने कामलाई निर्ममतापूर्वक समीक्षा गर्न जरुरी छ। नागरिक समृद्ध नबनेसम्म नेपाल बन्ने छैन। नागरिक समृद्ध बनाउन संविधानको अक्षरशः पालना गर्नुको विकल्प छैन।
अब न्यूज 8 का हेडलाइन्स। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा प्रधानमन्त्री प्रचण्डको सहभागिता। सोमबार समकक्षी मोदी र राष्ट्रपति मुर्मुसँग भेटवार्ता गर्ने। नेकपा एकीकृत समाजवादी भित्र जबजको सिद्धान्तबारे बहस उत्कर्षमा। 8औं र 9औं महाधिवेशनले गलत सिद्धान्त अङ्गीकार गरेको तर्क। समाजवादी विचारधारा निर्माण गर्नुपर्ने आवाज बलियो बन्दै।
समाजवादको सिङ्गो चरणमा वर्गहरूको अस्तित्व रहन्छ। वर्गको अस्तित्व भइसकेपछि वर्गको विचार पनि हुन्छ।
अनुसन्धानको नाममा शिक्षा मन्त्रालयद्वारा वर्षेनी करोडौं रकम विनियोजन। अनुसन्धान प्रतिवेदन दराजमै थन्कियो। सरकारकै 4 अनुसन्धान केन्द्र उपेक्षित।
कति मार्केटमा गयो र कति चाहिँ तपाईँको चाहिँ अब चाहिँ लाई चाहिँ लान सकिन्छ भनेर हामी त्यसको एउटा स्टडी गराउँदैछौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउने सम्भावना नभएपछि अध्यादेशबाट बजेट ल्याउने सम्भावना। असार 1 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता।
उहाँले सदनमै छलफल गराउनुहुनेछ भन्ने कुरा नै हो र सदन छलेर जाने कुरामा हाम्रो त्यसमा आपत्ति रहन्छ।
र काठमाडौँका विभिन्न 5 स्थानमा फार्मेसी सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको योजना। 80% सम्म औषधि सस्तो हुने, निशुल्क औषधि पनि दिइने।
बढी स्वास्थ्य प्रवर्धन केन्द्र छ। त्यही भवनमा एउटा फ्ल्याटमा चाहिँ हामी सुलभ फार्मेसी खोल्यौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी भएका छन्। एक्लैले बहुमत ल्याउन नसकेको भारतीय जनता पार्टी र प्रधानमन्त्रीको पद सम्हाल्न पुगेका मोदीको शपथमा प्रचण्डको सहभागितालाई अर्थपूर्ण मानिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्ड भारतीय समकक्षी नरेन्द्र मोदीको पद तथा गोपनीयताको शपथ ग्रहण समारोहमा सहभागी भएका छन्। भारतमा पुगेका प्रधानमन्त्री प्रचण्डलाई कर्मचारी स्तरबाट स्वागत भएको छ। विमानस्थलमा कर्मचारीले स्वागत गरेको र प्रचण्डको स्वागतमा सांस्कृतिक नाच समेत प्रदर्शन गरिएको थियो।
भारतीय प्रधानमन्त्री मोदीले प्रधानमन्त्रीको रूपमा लिएको शपथमा सहभागी भएका प्रचण्डले नेपाल भारत बीचको सम्बन्धमा बहुआयामिक सन्तुलन कायम गराउन सक्ने गरी काम गर्नुपर्ने आवाज पनि उठेको छ। कानून मन्त्री सहितको टोली लिएर भारतको दुई दिने भ्रमणमा रहेका प्रचण्ड सामु दुई देशबीचको उतार चढावपूर्ण सम्बन्धलाई नयाँ आयाम दिने गरी भ्रमणलाई सफल पार्न ठूलो चुनौती छ। प्रचण्डको भारत भ्रमणमा छोरी गंगा दाहाल पनि सहभागी रहेकी छन्। उनी प्रधानमन्त्रीको स्वागतको क्रममा छेउमा उभिएकी थिइन्। योभन्दा पहिले मुर्रा राँगा नेपाल ल्याउने सम्झौता हुँदा पनि गंगाको सहभागितालाई लिएर तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक विरोध नै गरेको थियो। एमाले गंगालाई अस्वाभाविक स्पेस दिइएको भन्दै विरोध गरेको थियो भने कूटनीतिक मर्यादा समेत मिचेको आरोप लगाएको थियो। तर अहिले पनि गंगा दाहाल बुबा प्रचण्डसँगै स्वागतमा उभिएकोदेखि अन्य दृश्यलाई कसरी लिएला त्यो चासोको विषय बनेको छ। अर्थपूर्ण भेट। प्रधानमन्त्री मोदीको शपथमा सहभागी हुनेमा प्रचण्ड तेस्रो प्रधानमन्त्री हुन्। यसअघि सुशील कोइराला र केपी ओलीले सहभागिता जनाएको देखिन्छ भने प्रचण्ड तेस्रो पटक सहभागी बनेका हुन्। प्रचण्डले दिल्लीमा प्रधानमन्त्री मोदीसँग गरिने संक्षिप्त भेटलाई लिएर नेपालमा धेरै आशा पलाएको छ। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालका तर्फबाट निर्धक्क कुरा राख्ने र दुई मुलुकबीचको सम्बन्ध सुधारका लागि पहल लिनुपर्ने आवाज नेपालमा बलियो बनेको छ। सत्ताको समानता। मुख्यमन्त्रीदेखि गएको प्रधानमन्त्रीकालसम्म शानदार बहुमतको सरकार चलाएका मोदीलाई अहिले संकट देखिन्छ। भाजपा एक्लैको बहुमत नभएकोले मोदीको सत्ता जतिबेला पनि संकटमा पर्न सक्ने आशंका गरिएको छ। यता प्रधानमन्त्री प्रचण्ड पनि असाध्यै सानो संसदीय सीटसहित प्रधानमन्त्री बनेर सत्ता नेतृत्व गरिरहेका छन्। त्रिशंकु संसदको नेतृत्व गरिरहेका प्रचण्डलाई जस्तो संकट मोदीलाई पनि देखिन्छ। मोदीको सत्ता सहयात्री दलका नेताहरूमा नीतिश कुमार जस्ता नेताहरू हुनु र समीकरण अदली बदली क्षणभरमै गर्ने प्रचण्डकै जस्तो प्रवृत्ति भएकोले दुई नेताको सत्ता यात्रामा केही समानता देखिन्छ। यद्यपि भारतीय मतदाता र शासन सत्तामा मोदी चतुर भएकोले अहिले नै यसै भन्न सकिने स्थिति भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
जनताको बहुदलीय जनवादलाई राजनीतिक सिद्धान्त मान्दै आएको एमाले र एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीभित्र यो विषय पेचिलो बहस बनेको छ। एमालेमा एकमतले जबज भने पनि नेकपा एकीकृत समाजवादी पार्टीभित्र भने समाजवादी विचारधारा निर्माण गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। एक रिपोर्ट।
जनताको बहुदलीय जनवादलाई मदन भण्डारीले प्रतिपादन गरेको कम्युनिस्ट सिद्धान्त भन्दै एमाले अहिले पनि यही विचारधारालाई बोकिरहेको छ। एमालेको नेतृत्वमा रहिसकेका माधव नेपाल र झलनाथ खनालले पनि जबजलाई राजनीतिक सिद्धान्त मानेर लामो समय एमालेमै रहे। तर पछिल्लो समय जबजको विषयमा नेकपा एकीकृत समाजवादीभित्र फरक ढंगले बहस गर्न थालिएको छ। नेकपा एसका अध्यक्ष माधव नेपाल पनि जबजबाट समाजवादमा पुग्न सकिन्न भन्नेमा सहमत बन्न पुगेका छन्। तर अहिले पनि जबजप्रतिको माया र त्यसको पेरिफेरीमा एमाले अध्यक्ष केपी ओलीको बचाउ भने गरिरहेका छन्।
जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर अनि त्यही मार्गदर्शक सिद्धान्तमा अहिले केपी ओली चलिरहेका छन्। महाधिवेशनले नै पास गरिसकेपछि उनलाई दोष दिने कुरो पनि भएन। त्यसो हुनाले त्यो बेलामा गलत विचार अगाडि सारिएको थियो। तर हामीले मार्गदर्शक सिद्धान्त भन्ने पनि होइन, तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको।
माधव नेपालले पनि जबजबाट समाजवादी क्रान्ति सम्पन्न नहुने धारणा राखेपछि नेकपा एसभित्र जबजले मुलुकको राजनीति सही दिशामा जाँदैन भन्ने विचारधारा राख्दै आएका झलनाथ खनालको भने नैतिक जित भएको जस्तो देखिन्छ। झलनाथ खनाल एक्लैले पहिलेदेखि नै जबजबाट समाजवादी क्रान्ति सम्पन्न नहुने भन्दै वैचारिक रूपमा फरक मत राख्दै आएका थिए। खनालले अहिले पनि जबजको राजनीतिक उद्देश्य समाप्त भइसकेको दावी गरिरहेका छन्।
जबज हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर हिँडेको लज्जास्पद कुरा हो, लाजमर्दो कुरा। मार्क्सवाद लेनिनवाद पनि होइन। सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जबज। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्, वैचारिक सैद्धान्तिक चुनौतीहरू कमरेडहरू। त्यो सैद्धान्तिक चुनौतीहरूलाई
माधवको युटर्न। माधव नेपाल उनी नेता हुन् जो आजभन्दा 4 महिना पहिले मात्रै पनि जबजको बहुदलीय जनवादको विकल्प नभएको दावी गरिरहन्थे। एमाले अङ्गीकार गरिरहेको जबजलाई राजनीतिको प्रमुख लाइन भन्दै त्यसको पक्ष पोषण गरिरहेका माधव नेपाल जबजप्रति कट्टर पनि देखिन्थे।
समाजवादको सिङ्गो चरणमा वर्गहरूको अस्तित्व रहन्छ। वर्गको अस्तित्व भइसकेपछि वर्गको विचार पनि हुन्छ, वर्गको विचार भइसकेपछि वर्गको पार्टी पनि हुन्छ। एउटा सर्वहारा वर्गको पार्टी छ भने निम्न पुँजीवादी पार्टी पनि हुन्छ, अनि शोषित वर्गको पार्टी छ भने शोषक वर्गको पनि पार्टी हुन्छ। तिनीहरूलाई हामी चुनावको मैदानमा, हामी जनताको माझमा चुनौती दिन्छौँ र यो जनतासँग हामी टाँसिएर जनताको बिचमा हामी घुलमिल भएर जनताको विश्वास जितेर लोकप्रियतालाई कायम राखेर अगाडि बढ्छ।
माधव नेपालले एमालेसँगको सहकार्यको ढोका खुला गर्नलाई पनि यस्तो बताएको धेरैले आशंका गर्ने गरेका थिए। ओली पनि जबजका कट्टर समर्थक देखिएकोले माधवले बोलीमा लोली मिलाएको शङ्का गरिन्थ्यो। तर पछिल्लो समय ओली माधवप्रति अनुदार पेश हुने गरेका मात्रै छैनन्, पार्टीलाई दक्षिणपन्थी शक्ति सामु लगेर बुझाएको गम्भीर आरोप लगाइरहेका छन्।
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो।
ओलीले माधव नेपालमाथि गम्भीर आरोप लगाउने क्रम नरोकिएपछि माधव समाजवादी मोर्चा र समाजवादी कार्यक्रम तयार पार्नुपर्ने ठाउँमा आइपुगेको धेरैको आंकलन छ। हुन त केही दिन पहिले मात्रै पनि माधवले प्रचण्डको प्रशंसा गर्दै ओलीलाई धेरै मुरमुरिन नहुने सुझाव नै दिएका थिए।
उहाँले खेलेको भूमिका पोजिटिभ छ र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन।
समाजवादी मोर्चाको अभ्यास। साना कम्युनिस्ट पार्टीहरू समाजवादी मोर्चाको अभ्यासमा जुटेका छन्। कम्युनिस्ट भनेर मात्रै नहुने भन्दै उनीहरूले समाजवादी राजनीतिक विचारधारा निर्माण गर्ने र बृहत्तर एकता र कार्यगत एकताको अभ्यास गर्न खोजिरहेका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादीको विभाजनपछि केही सेलाएको समाजवादी मोर्चा फेरि सक्रिय बन्ने संकेत देखा परिरहेको छ। यस्तोमा माओवादी केन्द्रसहित नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा, अशोक राई नेतृत्वको जसपा लगायत दलहरू फेरि कसिलो मोर्चाको तयारीमा छन्। यता एमाले भने एक्लैले बहुमत ल्याउने भन्दै कसिएका कारण पनि झस्किएका शक्तिहरू अब राजनीतिक विचारधारामै नयाँपन दिने गरी अघि बढ्न खोजेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुसन्धानकर्ताको क्षेत्र फराकिलो बनाउन भनी गरेको लगानी सही सदुपयोग हुन सकिरहेको छैन। प्राज्ञिक अनुसन्धान गर्नेदेखि अनुसन्धानात्मक लेख रचना प्रकाशित गर्नेसम्म रकम खर्च हुने गरेको छ। तर अनुसन्धानको सम्बन्धित क्षेत्रमा उपयोग गर्न नसक्दा सरकारी लगानी खेर गइरहेको छ। एक रिपोर्ट।
विश्वविद्यालय अनुदान आयोगले चालु आर्थिक वर्षमा विभिन्न विषयमा अनुसन्धान गर्न 414 जनालाई अनुदान रकम दियो। प्राज्ञिक अनुसन्धान एमफिल विद्यावारिधि गर्ने विद्यार्थीलाई रकम उपलब्ध गराउनेदेखि विशेष अनुसन्धान अनुसन्धानात्मक लेख प्रकाशन गर्नसम्म अनुदान रकम उपलब्ध गराइएको छ। आयोगले अनुसन्धानमा मात्र यस वर्ष 8 करोड रकम खर्च गर्यो। प्राज्ञिक अनुसन्धान गराउन मात्र सरकारले 10 वर्षमा 50 करोड भन्दा बढी रकम खर्च गरिसकेको छ। तर अनुसन्धानबाट आएको नतिजा कुनै क्षेत्रमा उपयोग भएनन्। सबैजसो प्रतिवेदन दराजमै थन्किएका छन्।
आएका रिसर्चहरूलाई हामी चाहिँ पहिला हामी एब्स्ट्र्याक्ट निकाल्ने, एब्स्ट्र्याक्ट निकालिसकेपछि त्यसभित्रको त्यो एब्स्ट्र्याक्टबाट अब त्यसलाई चाहिँ हामी चाहिँ कति चाहिँ मार्केटमा गयो होइन, कतिपय त इम्प्लिमेन्टमा गएका रिसर्चहरू छन् नि, कति मार्केटमा गयो र कति चाहिँ तपाईँको चाहिँ अब चाहिँ लाई चाहिँ लान सकिन्छ भनेर हामी त्यसको एउटा स्टडी गराउँदैछौँ होइन दोस्रो स्टेपमा। अनि त्यो स्टडी गराइसकेपछि अनि आउने दिनहरूमा चाहिँ त्यसलाई कसरी चाहिँ इम्प्रुभ गर्ने हामी सोध्दैछौँ।
विश्वविद्यालय अनुदान आयोग मार्फत चालु आर्थिक वर्षमा अनुसन्धान गर्न कति रकम उपलब्ध गराइयो त? विद्यावारिधि अनुसन्धान सहयोग गर्न 60 जना विद्यार्थीलाई 2 करोड 34 लाख रकम वितरण। सहकार्यात्मक विशेष अनुसन्धान र जर्नल अनुक्रमणका लागि सहयोग गर्न 1 करोड 5 लाख रकम खर्च। विद्यावारिधि गर्ने 60 जना विद्यार्थीलाई 72 लाख रकम विनियोजन। विद्यावारिधिका लागि आंशिक सहयोग गर्न 40 जना विद्यार्थीका लागि 8 लाख रकम वितरण। एमफिल गर्ने 50 जना विद्यार्थीका लागि 48 लाख वितरण। लघु अनुसन्धान विकास तथा नवप्रवर्धन अनुसन्धान गर्न 50 जनालाई 30 लाख रकम विनियोजन। फ्याकल्टी अनुसन्धान गर्न 50 जनाका लागि 48 लाख वितरण। अनुसन्धानात्मक लेख प्रकाशन गर्न 50 जनालाई 25 लाख रकम वितरण। आर्थिक वर्ष 2080-81 का लागि दायित्व शीर्षकमा 2 करोड 9 लाख रकम विनियोजन। त्रिभुवन विश्वविद्यालयका अनुसन्धान केन्द्रका लागि 90 करोड अनुदान रकम विनियोजन भएको छ। सरकारको थिङ्क ट्याङ्कको रूपमा स्थापित 4 अनुसन्धान केन्द्र भने यति बेला राज्यकै उपेक्षामा छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका नेपाल र एसियाली अनुसन्धान केन्द्र, व्यवहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्र, आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र र शिक्षा विकास तथा अनुसन्धान केन्द्रमा अनुसन्धान हुनै छाडेको छ। तर 4 अनुसन्धान केन्द्रका लागि सरकारले बजेट विनियोजन गर्न भने छाडेको छैन। अनुसन्धानका लागि गत वर्ष 10 करोड रकम अनुदान दिइएको थियो। चालु आर्थिक वर्षका लागि रकम बढाएर 90 करोड रकम विनियोजन भयो, तर अनुसन्धान भएन।
सरकारले अनुसन्धान र त्यसको परिणामबाट उपलब्धि हासिल गर्न नसक्दा अनुसन्धानमा भएको लगानीको सदुपयोगका बारेमा प्रश्न उठ्ने गरेको छ।
मसँगै त्यो ग्रान्ट पाएको धेरै साथीहरू त ल त्यहाँ ड्रप भइजानु भयो, छोडिदिनु भयो उहाँहरूले। भने अब उहाँहरूको अब युजिसीको छनौट प्रक्रिया के रहेछ भन्ने छर्लङ्ग भएन त। जुन मान्छेसँग मैले छानेको रिसर्च पुरा गर्छु भन्ने कमिटमेन्ट नै छैन, लागत नै छैन, त्यो खालको डिटर्मिनेसन नै छैन भने अब 5-6 वर्षसम्म त युजिसीको त्यो पैसा त फेल भयो, ड्रप भयो।
अनुसन्धानले कुनै समय देशको आर्थिक, प्रशासनिक, राजनीतिक, सांस्कृतिक, भौगोलिक, शैक्षिक, विज्ञान प्रविधि क्षेत्रमा नीति बनाउन भूमिका खेल्ने गर्दथ्यो। त्यसैका आधारमा मुलुकको विकासको खाका समेत कोरिन्थ्यो। तर पछिल्ला वर्ष कुनै पनि क्षेत्रमा आवश्यक अनुसन्धान भएकै छैनन्। भएका अनुसन्धान प्रतिवेदनका सुझाव पनि कार्यान्वयन गरिएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
गण्डकी प्रदेशमा कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे जेठ 16 गते सर्वोच्चको परमादेशबाट मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा पाण्डे नियुक्त भएको एक महिनाभित्र संसदबाट विश्वासको मत ल्याउनु पर्ने हुन्छ, तर विश्वासको मत प्राप्त हुने सम्भावना देखिएको छैन भने अर्कोतर्फ यही सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने बाध्यात्मक स्थिति छ। अहिले संविधानको धारा 168 को उपधारा 3 अनुसार बनेको पाण्डे नेतृत्वको सरकार बजेट ल्याउनै पर्ने बाध्यता र असहज अङ्कगणितको चेपुवामा छ। एक रिपोर्ट।
संविधानको धारा 168 को अनुसार सर्वोच्चको परमादेशबाट मुख्यमन्त्री बनेका सुरेन्द्र राज पाण्डेले अहिलेसम्म विश्वासको मत पाउने आधार देखिँदैन। पाण्डे नेतृत्वको गण्डकी सरकार अहिले विश्वासको मत लिनुपर्ने र असार 1 गतेसम्म बजेट ल्याइसक्नुपर्ने बाध्यात्मक अवस्थामा छन्। सोमबार गण्डकी प्रदेशसभाको बैठक आह्वान समेत भइसकेको र बैठकबाटै विश्वासको मत लिने तयारी पाण्डे नेतृत्वको सरकारले गरेको छ। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 21 सांसदको समर्थन आवश्यक भए पनि कंग्रेसको जम्मा 27 सांसद छन्। राप्रपा र स्वतन्त्र सांसद राजीव गुरुङले समेत समर्थन नगर्दा अहिले पाण्डेले विश्वासको मत पाउने अवस्था देखिँदैन। नीति तथा कार्यक्रम संसदबाट पास गरेर असार 1 गते बजेट ल्याउनै पर्ने बाध्यता यो सरकारलाई छ। सरकारकै अनिश्चयका बीच यो सरकार नीति तथा कार्यक्रमको तयारीमा छ।
सरकारको नीति तथा कार्यक्रम, यो दुवै चिज चाहिँ हाम्रो आधारपत्र। अब हामी यो पहिलो पञ्चवर्षीय योजनाको सकिएको र दोस्रो पञ्चवर्षीय योजनाको सुरुवाती वर्षको पहिलो बजेट भएको हुनाले हामीले हाम्रो आधारपत्र जे भनेको छ त्यसमा बेस्ड भएर बजेटको प्राथमिकता र सिद्धान्त ल्यायौँ र अब त्यो प्राथमिकता र सिद्धान्तलाई चाहिँ बोक्ने खाले चाहिँ नीति तथा कार्यक्रम तयार भएको छ।
गण्डकी प्रदेशमा अघिल्लो आर्थिक वर्षमा 33 अर्ब 42 करोड 72 लाख रुपैयाँको बजेट ल्याएको थियो भने यस वर्ष पनि अघिल्लो वर्षकै हाराहारीमा बजेट ल्याइने प्रदेश नीति तथा योजना आयोगले जनाएको छ। बजेट निर्माणमा सङ्घ सरकारको अनुदानमा भर पर्नुपर्ने बाध्यता र पहिले जस्तो आउनुपर्ने रकममा कटौती भएकोले अघिल्लो वर्षकै हाराहारीमा बजेट ल्याउन निकै चुनौती छ।
प्रदेश चाहिँ सङ्घको अनुदानमा भर पर्नुपर्ने र सङ्घबाट आउने चाहिँ जुन सिलिङ छ बजेटको सिलिङभन्दा पनि हामीलाई समानीकरण अनि राजस्व बाँडफाँड र त्यसपछि यो वर्षको चाहिँ आउनुपर्ने जति चाहिँ रकम थियो त्यो चाहिँ यो वर्ष चाहिँ कटौती भएर आएको हुनाले बजेट चाहिँ स्वाभाविक रूपमा अघिल्लो वर्षको लेभलको बनाउन चुनौतीपूर्ण अवस्थामा छौँ।
यता गण्डकी सरकारले विश्वासको मत लिन सोमबार संसद आह्वान गरेको थियो। त्यसैले मुख्यमन्त्री पाण्डेले नेकपा एमालेलाई पत्र पठाएर विश्वासको मत दिन आह्वान गरिसकेका छन्। पाण्डेले विश्वासको मत पाउने आधार नभएकोले सरकारले अध्यादेशबाट बजेट ल्याउने आशंका पनि व्यक्त गरिएको छ। तर संसद छलेर अध्यादेशको प्रक्रियामा जान नहुने एमाले नेताहरूको भनाइ छ।
विश्वास मत लिन नसक्दाखेरि 1 गते बजेट ल्याउने एउटा ल्याउनै पर्ने बाध्यता छ। र हाम्रो त सुरुमै आग्रह के थियो भने यो सदन छलेर विश्वास के यो प्रक्रियामा जानुहुन्न भन्ने हाम्रो सुरुदेखिको आग्रह हो। र अहिले पनि उहाँले सदनमै छलफल गराउनु हुनेछ भन्ने कुरा नै हो र सदन छलेर जाने कुरामा हाम्रो त्यसमा आपत्ति रहन्छ।
प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनु पर्ने नेपालको संविधानमा नै उल्लेख छ। त्यसैले जसरी पनि बजेट ल्याउनै पर्ने बाध्यता सरकारलाई छ।
यदि संसदमा छलफल नगराई अध्यादेशबाट बजेट ल्याइएको खण्डमा भने संसदबाटै 6 महिनाभित्रमा पारित गराउनु पर्ने हुन्छ। तर सत्ता समीकरण बदलिरहँदा बजेट कार्यान्वयन नै अन्यलमा पर्ने अवस्था नआउला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाले सर्वसुलभ औषधि उपचार सेवा प्रवाह गर्न विभिन्न योजना सहितको काम गर्दै आएको छ। यसै अन्तर्गत आर्थिक वर्ष 2080-81 मा सुलभ फार्मेसी कार्यक्रम अन्तर्गत आफ्नै फार्मेसी सञ्चालनमा ल्याउने योजना बनाएको थियो, तर कार्यान्वयन भएन। सोही अवधारणा अनुरूप यसपालि विभिन्न 5 स्थानमा फार्मेसी सञ्चालन गर्ने महानगरको योजना रहेको छ। तर महानगरले एक वर्षको अवधिमा फार्मेसी सञ्चालनको लागि एउटा मात्र स्थान तय गरेको छ। एक रिपोर्ट।
पछिल्लो समय फार्मासिस्ट नबस्नेदेखि औषधिको मूल्यमा एकरूपता नहुने जस्ता विविध समस्या फार्मेसीमा देखिने गरेका छन्। यसै विषयलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले फार्मेसीमा अनुगमन गर्ने काम मात्र नभएर आफ्नै सुलभ फार्मेसी सञ्चालनमा ल्याउने योजना बनाएको थियो, जसका लागि काठमाडौँ महानगरले करिब 6 करोड बजेट समेत छुट्यायो। निजी फार्मेसीमा सबै प्रकारको औषधि नपाइने समस्याका साथै औषधिको मूल्य समेत महँगो हुने कारण नागरिकलाई सर्वसुलभ रूपमा सस्तो औषधि बिक्री वितरण गर्न महानगरले सुलभ फार्मेसीको अवधारणा ल्याएको थियो। तर अवधारणा ल्याएको एक वर्षको अवधिमा फार्मेसी सञ्चालन कार्यका लागि आवश्यक सबै तयारी भने पूरा भएको देखिँदैन।
हजुर, यो सुलभ फार्मेसी जुन महानगरपालिकाले खोल्ने भन्ने कुराको लागि हामीले भर्खरै मात्र मैले भने त्यो फार्मेसी सञ्चालन तथा नियमन निर्देशिका 2081 हाम्रो कार्यपालिकाबाट स्वीकृत भएर राजपत्रमा प्रकाशनको चरणमा रहेको छ। अब त्यही निर्देशिकालाई टेकेर चाहिँ हामीले फार्मेसी अब खोल्नको लागि जनशक्ति हायर गर्ने कुराहरू हैन, अन्य अब औषधिहरूको आपूर्ति गर्ने कुराहरूको लागि चाहिँ हामी कामहरू गरिरहेका।
काठमाडौँ महानगरभित्र सरकारी र निजी गरेर 2700 फार्मेसी सञ्चालनमा छन्, तर अधिकांश फार्मेसीमा समस्या उस्तै छ, जसका कारण महानगरले पहिलो चरणमा बबरमहल, महाराजगञ्ज, कालीमाटी, वीर अस्पताल आसपास र क्षेत्रपाटी क्षेत्रमा सुलभ फार्मेसी खोल्ने योजना बनाएको छ। जस अन्तर्गत अहिले वडा नम्बर 11 बबरमहल स्थित एउटा भवनमा फार्मेसी सञ्चालन गर्न स्थान तय भएको काठमाडौँ महानगरले जनाएको छ।
महानगरपालिका क्षेत्रभित्र 5 ठाउँबाट खोल्ने भनिए तापनि हामीले सुरु चाहिँ 11 नम्बरको बबरमहलमा हाम्रो सहरी स्वास्थ्य प्रवर्धन केन्द्र छ, त्यही भवनमा एउटा फ्ल्याटमा चाहिँ हामी सुलभ फार्मेसी खोल्ने हाम्रो योजना रहेको छ।
काठमाडौँ महानगरले सञ्चालन गर्ने फार्मेसीमा निजी तथा सरकारी औषधि पसलको तुलनामा 80% भन्दा कम मूल्यमा औषधि बिक्री वितरण गर्ने योजना छ। साथै सबै प्रकारका औषधि राखिने तथा सरकारले निशुल्क प्रदान गर्ने औषधि समेत उपलब्ध हुने भएकाले पनि महानगरको सुलभ फार्मेसीबाट उपभोक्ताले राहत पाउने अपेक्षा गरिएको छ। तर कार्यान्वयन कहिले र कति प्रभावकारी होला त्यो पनि हेर्न बाँकी छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
बाजुरामा 4 जना बालबच्चा छोडेर आमाले अर्को विवाह गर्दा ती नाबाल बालिकाको बिचल्ली भएको छ। आफ्नै स्याहार गर्न नसक्ने 70 वर्षीय हजुरआमालाई 8 वर्ष मुनिका 4 जना बच्चाको स्याहार सुसार र पालन पोषण गर्नुपर्ने बाध्यता आइलागेको छ। आफैले मागेर जीविकोपार्जन गर्दै आएकी स्याहार सुसार गर्ने बेलाकी वृद्ध आमाको काँधमा बालबालिकाको भरपोषणको जिम्मा आइलागेपछि परिवारको बिचल्ली भएको छ। एक रिपोर्ट।
बाजुराको त्रिवेणी नगरपालिका 4 गाग्रा शिव टोलकी 70 वर्षीय वृद्ध बिरमा मिजारलाई यतिबेला नाबालक नाति नातिनाको चिन्ता छ। केही महिना अगाडि बाजुराको त्रिवेणी नगरपालिका 4 गाग्रा शिवटोलका प्रकाश मिजार र उनकी श्रीमती मनसरा मिजार छोराछोरीसँगै लिएर कामको खोजीमा भारत गएका थिए। कामका लागि भारत गएको केही महिना नपुग्दै मनसराले 4 छोराछोरी सहित श्रीमान प्रकाश मिजारलाई छोडेर अर्कोसँग विवाह गरिन्। प्रकाश मिजारका 2 छोरा र 2 छोरी गरी 8 वर्षमुनिका 4 सन्तान छन्। श्रीमतीले बिहे गरे लगत्तै श्रीमान प्रकाश विकले आफूसँग रहेका 4 नाबालक छोराछोरी लिएर घर फर्के। 2080 सालको जाजरकोट भूकम्पले गर्दा उनको घर पनि पूर्ण रूपमा क्षति भएको छ। उनीसँग जग्गा जमिन केही छैन। घरमा प्रकाश मिजारकी 70 वर्षीय आमा बिरमा बाहेक अरू कोही छैनन्। श्रीमती मनसराले अर्को बिहे गरेर गएपछि जेठ पहिलो साता छोराछोरी बोकेर प्रकाश भारतबाट बाजुरा फर्किए।
प्रकाशले 70 वर्ष कटेकी शारीरिक रूपमा अशक्त बेसहारा बनेकी वृद्ध आमाको काँधमा साना साना छोराछोरी छाडेपछि बालबालिकाको बिचली भएको हो। 70 वर्षीय बिर्माको श्रीमान 20 वर्ष अघि नै रोजगारीको सिलसिलामा विदेशिएका थिए, तर उनी फर्किएनन्। अहिले पुनः बुहारीले बालबच्चाहरू छोडेर हिँडेपछि छोरा प्रकाश पनि मानसिक रूपमा विक्षिप्त छन्।
आमा पहिले भाइ गई, बुवा त्यहाँबाट कहाँ छ कहाँ छ दारू नजाने जो एका टेन्सनले हो के, नजाने उइका दिमागले काम दिएन के, नजाने उइको जातै हो के। ऊ यहाँबाट दारू खाइआयो भने हाङ्गड बाङ्गड मात्र त यहाँबाट केही छैन हजुर, क्या खुवाउँ क्या लाउँ यिनी।
आमाले अर्को बिहे गरेपछि अलपत्र अवस्थामा 8 वर्ष मुनिका 4 बालबालिका छन्। पहिलो 8 वर्षीय रिमिसा मिजार, दोस्रो 5 वर्षीय आशिष मिजार, तेस्रो 20 महिनाकी खुसी मिजार र 11 महिनाका आकाश मिजार बेसहारा जस्ता बनेका छन्। बालबालिकाहरू भूकम्पले भत्किएको घरमा दिनभरि बस्छन् भने राति अरूको घरमा बस्ने गरेका छन्। यी वृद्ध आमाकै स्याहार सुसार गर्ने मान्छे नभएको अवस्थामा अरू 4 बालबालिकाको कन्त बिजोकले छरछिमेकलाई समेत पिरोलिरहेको छ।
त्यसको बुवा दारू खाएर आउने, पुरा त्यो उ गर्ने, बच्चा बुच्चीलाई हानपिट गर्ने, पुरा उ गर्ने। अब घर छैन उसको, त्यही भएर बच्चा बुच्चीलाई हानपिट गर्ने, अब हरेक उ गर्ने, त्यही भएर अब कुनै संस्थाले हेरेपछि धेरै राम्रो हुनेछ।
केही सहयोगी सङ्घ संस्थाले यिनी बच्चाहरूलाई लिएर यिनीलाई लिएर यिनीको भविष्य, यिनीहरूको केही भविष्यमा केही बच्चा अब यस्तो दुःख पाएको बच्चा झन् राम्रो हुन्छ। त्यसैले यो सङ्घ संस्थाले सहयोग गरेर यिनीलाई अनाथालयतिर लिइदिँदाखेरि हामी एकदम खुसी हुन्थ्यौँ।
यी बालबालिकाको बिचली देख्दा जो कोहीलाई पनि भावविह्वल बनाउँछ। बालबालिकाको सहयोगका लागि नगरपालिकाबाटै पहल गर्ने स्थानीय जनप्रतिनिधिहरूको प्रतिबद्धता छ।
र पछिल्लो स्थितिमा हेर्दै गर्दा यो गाउँ यो घरमा आउँदै गर्दा यिनको अवस्था एकदम नाजुक अवस्था छ र अब यिनीहरू बच्चाहरूलाई कुनै सङ्घ संस्थाले पालन पोषणको लागि पहल कदमी गरिदिएको भए त्रिवेणी नगरपालिकाको सरकार र मेरो वडाको तर्फबाट मैले कागजी प्रक्रिया प्लस कानुन प्रक्रिया के गर्न सकिन्छ त्यसको निम्ति म लागिराखेको छु।
आर्थिक अवस्था कमजोर भएका यो परिवारका लागि स्थानीयले साथ दिइरहेका छन्। यी बालबालिकाको पालन पोषणका लागि विभिन्न सहयोगी मनहरूको खोजी गरिदिन स्थानीयले अपिल गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
मुगुको छायानाथ रारा नगरपालिकामा रहेका रारा सामुदायिक बिउ बैंकले रैथाने बालीको बिउ संरक्षण गर्दै आएको छ। रैथाने बाली लोप हुँदै जान थालेको अवस्थामा सामुदायिक बिउ बैंकले यसको संरक्षण गर्दै आएको हो। एक रिपोर्ट।
लोप हुँदै जान थालेको अवस्थामा रारा सामुदायिक बिउ बैंकले रैथाने बालीको संरक्षण गर्दै आएको छ। मुगुको छायानाथ रारा नगरपालिका 5 ढुममा 2077 सालमा रारा समुदाय बिउ बैंक स्थापना गरिएको हो। यस बिउ बैंकले धान, मार्सी, कागुनो, जौ, फापर, कोदो, भटमास, उबा, सिमी, मास, मुसुरोका साथै अन्य अन्नबालीहरू टिमुर, खुर्सानी, धनियाँ, अदुवा, जिरा, लसुन, प्याज, बन्दा, गाजर, मुला तथा मसला र तरकारीहरूको बिउ वितरण गर्ने गरेको छ। नगरपालिकाभित्र रहेका 1 देखि 7 नम्बर वडासम्म रहेका 47 सम्मका सदस्यहरूलाई लक्षित गरी रैथाने बाली बिउ उत्पादन गर्दै आएका कृषक समूहबाट सङ्कलन गरी बिउ वितरण गर्ने गरिएको छ।
बिउ ब्याङ्क हाम्रो रैथाने बाली यहाँको लोकल सबै लो हुन गएकोले र पछि हाम्रो चेला नातिहरूले पनि यो रैथाने बाली के हो त भन्ने उनीहरू नामै नसुन्न पाउने भएको हुँदा र हामीले यो बिउ ब्याङ्क खडा गरेर।
रैथाने बालीको खेती गर्दा धेरै विषादी प्रयोग गर्न नपर्ने, उत्पादन कम भए पनि मूल्य धेरै पाइने, यस्ता प्रजातिबाट पोषण धेरै प्राप्त हुने र प्रतिकूल वातावरण सहन सक्ने हुनाले किसान रैथाने प्रजातिका बिउ जोगाउनतर्फ आकर्षित हुँदै गएका छन्।
स्थानीय बाली लो हुँदै गएको थियो सर। अहिले अब हामी आफै पनि जग्गा लागेको सर, अब फापर लगाउनु पर्यो। अनि चिनो काउनी यस्तो रोगको पनि लागि क्षमता शक्ति दिनेको लागि अब बाहिरबाट ल्याए चामलले धेरै सर मन्ठका भुँडी बढ्यो अनि मन्ठ फोक्सिने विभिन्न किसिमको रोग लाग्न थाल्यो सर।
स्थानीय तहको 50% तथा अन्य सङ्घ संस्थाको सहयोगमा रैथाने जातको बाली प्रवर्धन गर्ने काम भइरहेको छ। रैथाने जात र स्थानीय बालीको संरक्षणका लागि नगरपालिकाले पनि साथ दिइरहेको छ।
यो विशेष गरी यो बिउ ब्याङ्क स्थापना गर्नका लागि मूलभूत कारण के हो भने अब यो हाम्रा चाहिँ पुराना रैथाने बालीहरू लोप हुँदै जाने सम्भावना त्यस कारण लागि अब यो चाहिँ चिनो काउनो मार्सेहरू यो प्याकेज गरेर चाहिँ बिउ प्रशोधन गर्ने। यो बिउ प्रशोधन गरेपछि जस्तै अब साहस नेपालले अन्यत्र ठाउँबाटको अदुवाहरू ल्याएर हामी कहाँ चाहिँ लगाएछ भने भोलि भने यहाँ हाम्रो मार्से र चिनो काउनो यहाँबाट चाहिँ खरिदेर अन्य जिल्लाहरूमा चाहिँ जानका लागि विशेष गरी चाहिँ बिउ ब्याङ्क स्थापना गरिएको छ साहस नेपाल र नगरपालिका र वडा कार्यालयको चाहिँ संयुक्त त्रिपक्षीय साझेदारीमा।
धानको बिउ आफै उत्पादन गर्ने गरिएको भए पनि अन्य रैथाने प्रजातिका स्थानीय तरकारी, दलहन बालीको बिउ भने स्थानीय कृषकले उत्पादन गर्दै आएका छन्। बिउ ब्याङ्कबाट स्थानीय जातका बिउ लगेर उत्पादन गर्ने र उत्पादन पश्चात धेरै भएको बिउ पुनः बिउ ब्याङ्कमा बिक्री गर्ने गरिएको छ। किसानले उत्पादन गरेका बिउ पनि ब्याङ्कले खरिद गरिदिने हुनाले केही कृषकले बिउ बिक्रीबाट समेत आम्दानी गर्ने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रधानमन्त्री प्रचण्ड दुई दिने भ्रमणका लागि भारतमा रहेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रचण्ड आइतबार नयाँ दिल्ली गएका हुन्। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले राजस्व चुहावट तथा अवैध ओसार पसार नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न सुरक्षा निकायका अधिकारीहरूलाई निर्देशन दिएका छन्। विराटनगरमा आयोजित अन्तर्क्रियामा उनले यस्तो निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि लागेको आरोपहरूको सम्बन्धित ठाउँमा जवाफ दिने बताएका छन्, तर हरेक आरोपको जहाँ पायो त्यही जवाफ नदिने उनको भनाइ छ। यही जेठ 28, 29 र 30 गते मध्य प्रदेशको राजधानी जनकपुर धाममा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको महाधिवेशन हुँदैछ। जसपा नेपालले यसलाई एकताको राष्ट्रिय महाधिवेशन नाम दिएको छ, जबकि यो पार्टीमा केही दिन अघि मात्रै फुट आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले अध्यादेश ल्याएर आफ्नो पार्टीलाई सिद्ध्याउन खोजिएको दावी गरेका छन्। समाजवादी कार्य दिशाबारे प्रवचन कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमाले मार्गदर्शन सिद्धान्त जबज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एसका महासचिव घनश्याम भूषालले नेकपा एमाले र माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रियामा उनले यस्तो जिकिर गरेका हुन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले संसद विघटन गरेर आफूले नेकपा एमाले जोगाएको भनी केपी ओलीले दिएको अभिव्यक्ति सामान्य नरहेको टिप्पणी गरेका छन्। पार्टी जोगाउन संसद विघटन गर्ने र प्रधानमन्त्री जोगाउन पार्टी विघटन गर्ने असामान्य काम ओलीले गरेको उनको टिप्पणी छ। नेकपा एमाले सचिव पद्मा अर्यालले विकासका लागि देशमा दुई पार्टी भए जनताले चाहे अनुसारको विकास हुन सक्ने बताएका छन्। एमाले अर्घखाँचीको 9औं जिल्ला अधिवेशनको क्रममा उनले यस्तो बताएकी हुन्। गण्डकीमा कंग्रेसका सुरेन्द्र पाण्डे नेतृत्वको सरकार जोगाउन र ढाल्न तीव्र रस्साकसी चलिरहेको छ। सत्ताको यो खेलमा नेकपा माओवादीको चुनाव चिन्हबाट विजयी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटा निर्णायक बन्न सक्ने देखिएको छ। सुनवाईका लागि सर्वोच्च अदालतको पूर्ण इजलासमा पुगेको कोशी सरकार गठन विरुद्धको रिट आइतबार हेर्न नमिल्नेमा परेको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सुनवाईका लागि न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गाना, अब्दुल अजिज मुसलमान र सुनिल कुमार पोखरेलको पूर्ण इजलासमा तोकेको थियो। कर्णाली नदीमाथिको झुलुङ्गे पुलमा फँसेका 13 मध्ये 11वटा खच्चडको 5 घण्टापछि उद्धार गरिएको छ। पुलमा फँसेका 2वटा खच्चडको भने मृत्यु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि सुझाव माग गरेको छ। राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले आइतबार एक सूचना जारी गर्दै सुझाव माग गरेको हो। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सीबी लामा कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएसँगै उनलाई केन्द्रीय कारागार सुन्धारा पठाइएको हो। राष्ट्रिय अनुसन्धान विभागमा जागिर खान नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा हेमन्त चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। दुग्ध किसानहरूले दुध खरिद गरेको 7 दिनभित्र भुक्तानी पाउनुपर्ने माग गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहलाई भेटेर किसानहरूले यस्तो माग गरेका हुन्।
दुधको भुक्तानी नपाएको भन्दै काभ्रेका दुध किसानले आइतबार प्रदर्शन गरेका छन्। काभ्रेको मण्डन देवपुरमा रहेको दुध उत्पादक सहकारी संस्थाहरू अगाडि दुधको क्यान बोकेर किसानले प्रदर्शन गरेका हुन्। नेपालमा करिब 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुध उत्पादन क्षेत्रमा संलग्न रहेका छन्। तीमध्ये 18 लाख घर परिवारले दुधको घरायसी उपभोग तथा बिक्री दुवै गर्ने गर्दछन् भने करिब 5 लाख घर परिवार नियमित रूपमा दुग्ध उत्पादन र बिक्री वितरण गर्दै आएका छन्। पत्रकारका विभिन्न सङ्घ सङ्गठनले सदस्यता विवाद देखाएर पत्रकार महासङ्घले निर्वाचनलाई अन्यलतर्फ धकेलेको बताएका छन्। प्रेस चौतारी Nepal, press centre Nepal, Samajwadi press सङ्गठन, जनपत्रकार सङ्गठन, क्रान्तिकारी प्रेस सङ्गठन र प्रगतिशील पत्रकार सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै महासङ्घको निर्वाचन तोकिएको समयमा सम्पन्न गरी वैधानिकता जोगाउन 4 बुँदे माग समेत पेश गरेका छन्। यस आर्थिक वर्षको हालसम्म ब्याङ्किङ कसुर सम्बन्धी 13,310वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये चेक बाउन्सका घटनाहरू धेरै छन्। काठमाडौँ उपत्यकाका 4वटा ट्रायल सेन्टरमा 21 दिनदेखि ट्रायल बन्द छ। राधे राधे भक्तपुर, ठुलो भर्याङ, चारबहिल, एकान्त कुनाका सेन्टरहरूमा अहिले ट्रायल बन्द छ। अहिले लाइसेन्सको अति आवश्यक भएकोले काठमाडौँभन्दा बाहिर गएर ट्रायल दिइरहेका छन्। नयाँ कार्ड आएपछि सुरु भएको सवारी स्मार्ट लाइसेन्स छपाई पुनः बन्द भएको छ। नेपालमा लाइसेन्स छाप्न मेसिन ल्याएको कम्पनीले वारेन्टी पछिको पैसा माग्दै मेसिन नै बन्द गराएको हो। विकास ब्याङ्क समूह अन्तर्गत अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए बैठक आगामी 4 गतेदेखि 7 असारसम्म काठमाडौँमा हुने भएको छ। विश्वका सबैभन्दा गरिब मुलुकलाई अनुदान तथा सहुलियतपूर्ण ऋण दिने संस्था आइडिएको रणनीतिक योजना बनाउने आइडिए 21 अन्तर्गतको तेस्रो रिप्लेसमेन्ट बैठक काठमाडौँमा हुन लागेको हो। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी मुगलिङ सडक खण्ड आइतबार र सोमबार दैनिक 3 घण्टा बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय तनहुँका अनुसार बिहान 10 बजेदेखि 1 बजेसम्मका लागि राजमार्ग पूर्ण रूपमा बन्द गरिएको छ। आइतबार एकै दिन सुनको भाव तोलामा 4,000 रुपैयाँले घटेको छ। शुक्रबार हालसम्मकै उच्च प्रति तोला 1,45,000 रुपैयाँमा कारोबार भएको सुन आइतबार तोलाको 1,41,000 रुपैयाँमा कारोबार भएको हो। साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 4.59 अङ्कले घटेको छ। यस दिन कारोबार 5 अर्ब 18 करोड पुगेको छ। सेयर बजारमा विगत केही महिनादेखि माइक्रो फाइनेन्स समूह उग्र बनेको छ। माइक्रो फाइनेन्स समूहको सूचक हाल 4,656 बिन्दुमा पुगेको छ, जुन अङ्क 16 महिनाकै यताकै उच्च हो। दक्षिण एसियाली मुलुकमध्ये नेपालमा मात्रै कारोबारको भुक्तानीका लागि चेक जस्ता कागजी उपकरणको प्रयोग वृद्धि भएको छ। South Asian region financial inclusion इनिसिएटिभको विशेष प्रतिवेदनले यस्तो देखाएको हो। पछिल्लो 5 वर्षमा नेपाल बाहेक सबै दक्षिण एसियाली मुलुकहरूमा कागजी भुक्तानीको माध्यम घट्दा नेपालमा भने यसमा 37% वृद्धि भएको छ। Payment innovation and risk in South Asia नामक प्रतिवेदनले यस्तो देखाएको हो। नेपालमा कारोबारको भुक्तानीका लागि चेक जस्ता कागजी उपकरणको प्रयोग बढेको पाइए पनि विद्युतीय भुक्तानीमा समेत वृद्धि भएको पाइएको छ। नेपालमा डिजिटल वालेट र मोबाइल मनीको प्रयोग धेरै छ। नेपालमा 92.8% जनसङ्ख्यामा स्मार्टफोनको पहुँच छ, तर सबै मोबाइलमा इन्टरनेटको पहुँच भने छैन। नेपालमा मोबाइल इन्टरनेट प्रयोग दर 92.78% छ, जबकि मोबाइल प्रयोगकर्ताको सङ्ख्या कुल जनसङ्ख्याको 140% छ। पछिल्लो समय सरकारले उठाउने राजस्वमध्ये 30% र खर्च गर्ने मध्ये 90% डिजिटल प्रविधिबाटै हुने गरेको छ। नेपालमा सामाजिक सुरक्षा भत्ता भुक्तानी ब्याङ्किङ प्रणालीबाट हुन थालेकोले विद्युतीय भुक्तानीलाई बढावा दिएको छ। नेपालका 46% जनसङ्ख्यामा विद्युतीय पहुँच पुग्न सकेको छैन। South Asian region financial inclusion इनिसिएटिभको विशेष प्रतिवेदनले यस्तो देखाएको हो। नेपालमा रेमिट्यान्स वैधानिक प्रणालीबाट नआइरहेको देखिएको छ। दक्षिण एसियाबाट हुने अन्तर्देशीय भुक्तानीमध्ये 40% भुक्तानी हुन्डी जस्ता अनौपचारिक माध्यमबाट हुने गरेको प्रक्षेपण गरिएको छ। सन् 2018देखि 2022सम्ममा भुटानमा कागजी वित्तीय माध्यमको प्रयोग सबैभन्दा धेरै 64%ले घटेको छ। भारतमा 40%, श्रीलङ्कामा 34%, पाकिस्तानमा 16% र बङ्गलादेशमा 5%ले घटेको छ। नोटबन्दीपछि भारत दक्षिण एसियाकै सबैभन्दा धेरै डिजिटल कारोबार हुने मुलुक बनेको छ। सन् 2016मा गरिएको नोटबन्दी यता मात्रै भारतमा डिजिटल कारोबार 490%ले बढेर वार्षिक 25 अर्ब डलर पुगेको बताइएको छ। अठोट नेपालको आयोजनामा प्रेजेन्टिङ नेपाल दोस्रो राष्ट्रिय पर्यटन सम्मेलन तथा फोटोग्राफी प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपस्थित पर्यटन बोर्डमा प्रतियोगिता भएको हो। 1000 दरका 514वटा नक्कली नोटसहित दुई महिलालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको कलङ्की स्थित व्हाइट राइबर रेस्टुरेन्टबाट आइतबार प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो।
धादिङको गजुरी गाउँपालिका 5 घाट बेसीबाट त्रिशुली नदीमा बेपत्ता भएका दुई किशोर मध्ये एकजनाको शव फेला परेको छ। घाटबेसीका 15 वर्षीय युनिक सुवेदीको शव सशस्त्र प्रहरीको गोताखोर टोलीले आइतबार फेला पारेको हो। आइतबार 12औं राष्ट्रिय कृषक दिवस मनाइएको छ। नेपाल कृषि प्रधान देश भए पनि आयात गरेर खाद्यान्नको माग धान्नुपर्ने अवस्था भने कायमै छ। सोलुखुम्बुको हुङ्गा खोलामा निर्माण गरेको मोटरेबल बेली ब्रिज प्रयोगमा आउनु अगाडि नै बाङ्गिएको छ। स्थलगत निरीक्षणका क्रममा पुल बाङ्गिएको पाइएकोले सुधार गर्न निर्माण कम्पनीलाई गाउँपालिकाका अध्यक्षको ध्यानाकर्षण गराइएको छ। प्युठानको जिमरुक गाउँपालिकामा तोकिएको मितिभन्दा 4 महिना अघि नै पुल निर्माण कार्य सम्पन्न गएको फागुनमै पुल निर्माण सकेर गाडी चल्न थालेको तर अहिलेसम्म भुक्तानी भने नपाएको निर्माण व्यवसायको गुनासो छ। बहुपक्षीय विकास साझेदार विश्व ब्याङ्कका अध्यक्ष अजय बङ्गा अर्को साता नेपाल आउँदैछन्। असार 4 देखि 7 गतेसम्म काठमाडौँमा आयोजना हुने विश्व ब्याङ्क समूह अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घको बैठकमा सहभागी हुने कार्यक्रम तय भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहले मन्त्रीपरिषद विस्तार गरेका छन्। सिंहले आफ्नो पार्टी जनमतबाट त्रिभुवन शाहलाई वनमन्त्री र मोहम्मद शकिल मियालाई राज्यमन्त्री नियुक्त गरेका हुन्। नरेन्द्र मोदीले भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण गरेका छन्। छिमेकी मुलुकहरूका उच्च पदस्थको समेत उपस्थितिमा उनले आइतबार साँझ शपथ ग्रहण गरेका हुन्। चीनले समुद्री तथ्याङ्क व्यापक रूपमा सङ्कलनका लागि ओसन क्लाउड नामको नयाँ प्लेटफर्म सुरु गरेको छ। समुद्री गतिविधिका कारण विश्व मौसममा आउन सक्ने सङ्कटको पूर्वानुमान गर्न पनि सहज हुने विश्वास लिएको छ। बङ्गलादेश सरकारले मेगा वार्षिक राष्ट्रव्यापी वृक्षारोपण अभियान सुरु गरेको छ। यस वर्षको मनसुन याममा 8 करोडवटा भन्दा बढी बिरुवा रोप्ने लक्ष्य छ। हमासले बन्धक बनाएका 4 जनाको सकुशल उद्धार गरिएको छ। अझै 116 जना हमासकै कब्जामा रहेको अनुमान छ। गाजामा हवाई, स्थल र समुद्र तिनै तीरबाट आक्रमण तीव्र नै बनेको छ। र रुसले आफ्नै वैज्ञानिकहरूलाई पक्राउ गरिरहेको छ। राजद्रोहको आरोपमा भौतिक शास्त्रीहरूलाई समातेर जेलमा हाल्ने क्रम पनि वृद्धि भएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहमा प्रधानमन्त्री प्रचण्डको सहभागिता। सोमबार समकक्षी मोदी र राष्ट्रपति मुर्मुसँग भेटवार्ता गर्ने। नेकपा एकीकृत समाजवादीभित्र जबजको सिद्धान्तबारे बहस उत्कर्षमा। 8औं र 9औं महाधिवेशनले गलत सिद्धान्त अङ्गीकार गरेको तर्क। समाजवादी विचारधारा निर्माण गर्नुपर्ने आवाज बलियो बन्दै।
समाजवादको सिङ्गो चरणमा वर्गहरूको अस्तित्व रहन्छ। वर्गको अस्तित्व भइसकेपछि वर्गको विचार पनि हुन्छ।
अनुसन्धानको नाममा शिक्षा मन्त्रालयद्वारा वर्षेनी करोडौं रकम विनियोजन। अनुसन्धान प्रतिवेदन दराजमै थन्कियो। सरकारकै 4 अनुसन्धान केन्द्र उपेक्षित।
कति मार्केटमा गयो र कति चाहिँ तपाईँको चाहिँ अब चाहिँ लाई चाहिँ लान सकिन्छ भनेर हामी त्यसको एउटा स्टडी गराउँदैछौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले विश्वासको मत पाउने सम्भावना नभएपछि अध्यादेशबाट बजेट ल्याउने सम्भावना। असार 1 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता।
उहाँले सदनमै छलफल गराउनुहुनेछ भन्ने कुरा नै हो र सदन छलेर जाने कुरामा हाम्रो त्यसमा आपत्ति रहन्न।
र काठमाडौँका विभिन्न 5 स्थानमा फार्मेसी सञ्चालन गर्ने काठमाडौँ महानगरपालिकाको योजना। 80% औषधि सस्तो हुने, निशुल्क औषधि पनि दिइने।
सहरी स्वास्थ्य प्रवर्धन केन्द्र छ, त्यही भवनमा एउटा फ्ल्याटमा चाहिँ हामी सुलभ फार्मेसी खोल्यौँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।